मौलिक चलचित्र अनि राष्ट्र निर्माणमा तामाङ चलचित्र भन्ने मूल नाराका साथ आयोजित यो 27औं तामाङ चलचित्र प्रदर्शन दिवसको अवसरमा आयोजित यस कार्यक्रमका सभापति एवं तामाङ चलचित्र सङ्घका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण विशेष विशिष्ट अतिथिज्यूहरू र उपस्थित पत्रकार मित्रहरू, उपस्थित अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैमा एकमुष्टमा म आबद्ध संस्था नेपाल राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। विशेष त म यहाँ धेरै लामो कुराहरू राख्न चाहन्न। यहाँ एकदमै आजको दिन जसरी 27 वर्ष पार गरेर यति बेला तामाङ चलचित्र क्षेत्र जगतले जसरी तामाङ समुदायको भाषा, धर्म, संस्कार र संस्कृति विकास, संरक्षण र प्रवर्धनको निमित्त जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर 27 वर्षमा आइपुगेको छ, यो अवसरमा तामाङ चलचित्र सङ्घलाई म हार्दिक धन्यवाद एवं यो 27औं चलचित्र प्रदर्शन दिवसलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः यो अब यहाँहरूको ध्यान सुन्नेतिर छैन। आजको दिन वास्तविक अर्थमा चलचित्रको माध्यमबाट हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई उजागर गर्ने, यसको संरक्षण, प्रवर्धन र विकास गर्नको निमित्त जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यो चलचित्र सङ्घको यो वार्षिक अथवा प्रदर्शन दिवसमा साँच्चीकै यसले चलचित्र क्षेत्रको विभिन्न खाले विधामा आबद्ध जुन खालका धेरै चाहिँ स्रष्टाहरूलाई, धेरै नयाँ कलाकार साथीहरूलाई जसरी चाहिँ सम्मान कदरपत्रद्वारा अथवा विभिन्न माध्यमबाट जसरी सम्मान गरेर यो क्षेत्रमा फेरि पनि अगाडि बढ्नको निमित्त जुन खालको प्रेरणादायी ढङ्गले जुन खालको यो कार्यक्रम आयोजना गरिएको थियो, यो अर्थमा पनि यो कार्यक्रम एकदमै भव्य र सभ्यपूर्ण ढङ्गले सम्पन्न अथवा एकदमै सफलता भएको मैले यहाँको बिचमा राख्न चाहेँ र यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यसो भनिरहँदा धेरै कुराहरू यहाँको बिचमा राख्न चाहन्न। हाम्रो बिचमा तामाङ चलचित्रका अथवा हाम्रा आफ्ना चलचित्रका धेरै समस्याहरू छन्। यो सदियौँदेखि उठाउँदै आइरहेको कुरा र फेरि पनि उठानमा रहेको विषयवस्तु नै हो। तर यहाँबाट माथि उठेर वास्तविक अर्थमा प्रतिस्पर्धात्मक चलचित्र र अहिलेको अवस्थामा तामाङ चलचित्रको स्तरलाई उन्नति गर्नको निमित्त जुन खालको विशेष जोड दिइराख्नु भएको छ र यो क्षेत्रलाई अगाडि बढाउनको निमित्त तामाङ राष्ट्रिय घेदुङ र संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले सधैँभरि हामी यहाँहरूसँगै रहेको र यहाँहरूलाई सधैँभरि सहयोग गर्ने पनि म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। यो बेला साँच्चीकै तामाङ चलचित्र युग सुहाउँदो प्रविधि र कला र यसको बिचबाट विकास गर्नुपर्ने अधिकतम आवश्यकता देखिन्छ। त्यस पछाडि तामाङ चलचित्रलाई कसरी व्यवसायीकरण गर्ने, कसरी व्यावसायिकतामा जोड दिने भन्ने कुरा पनि यो चलचित्र क्षेत्रले अगाडि बढाउन म हार्दिक अनुरोध गर्दै धेरै कुराहरू गर्न चाहन्न। अघि विशेष गरेर विशिष्ट अतिथि हाम्रो बिचमा हुनुहुन्न, नेपाल आदिवासी चलचित्र सङ्घका अध्यक्ष जो हाम्रो बिचबाट बिदा भइसक्नु भएको छ, जो अमृत कुमार सुनारजी, उहाँले जोड्नु भएको थियो। यति बेला साँच्चीकै तामाङ सङ्घ संस्थाहरूले तामाङ चलचित्रले आयोजना गरेको यो कार्यक्रममा जसरी सहयोग गर्नु पर्थ्यो, जसरी उपस्थित हुनु पर्थ्यो, जसरी यो क्षेत्रलाई हामीले सम्मान गर्नु पर्थ्यो, त्यो कुराहरू अपुग भएको कुराहरू हामीले यहाँ देखिरहेका छौँ। वास्तविक अर्थमा तामाङ समुदायको एकमात्र आफूलाई आधिकारिक ठान्ने तामाङ घेदुङको कुरा अघि उहाँले उठाउनु भएको थियो। वास्तविक अर्थमा यति बेला तामाङ घेदुङ हामीले हेर्दाखेरि साँच्चीकै उहाँको जुन खालको नारा थियो हिजो, तामाङहरूको नोहोर, तामाङको नोहोर तामाङदा, तामाङलाई नोहोर तामाङदा भनेको अर्थ के हो? यति बेला साँच्चीकै त्यो अर्थ हामीले बुझेका रहन्छौँ। यो अर्थ यति बेला तामाङ घेदुङले दिइरहेको छ। वास्तविक अर्थमा तामाङ घेदुङले यति बेला केही समय अगाडि आफ्नो भवन निर्माणको निमित्त अथवा तामाङ समुदायको हितमा तामाङ भवन बनाउने भनेर जुन खालको सदियौँदेखि चलाउँदै आइरहेको, आफ्नो स्थापनाकालदेखि चलाउँदै आएको अभियान यति बेला 7 करोडमा गएर टुङ्गिएको छ। हिजो 4 जनाको नाममा खरिद गरेको भवन आज आर्थिक हिसाबले मन्दी भइराखेको बेला, आर्थिक हिसाबले कुनै पनि चिजहरू गर्न नसक्दा सिङ्गो तामाङ समुदायमाथि ऋण थोपर्नका निमित्त तामाङ घेदुङको नाममा आज यो भवन ल्याउने कोसिस गर्दैछ। यो दुष्प्रयास तामाङ समुदायको कुनै पनि सङ्घ संस्थाले नगर्दा हुन्छ। तामाङ समुदायमा एकदमै प्रष्ट र इमान्दारपूर्वक साँच्चीकै हितमा गर्ने हो भने तामाङ समुदायको हितमा गर्नुहोस्, होइन भने तामाङ संस्थाको नाम गरेर यहाँ कुनै पनि व्यवसाय गर्न नाफामूलक ढङ्गले साँच्चीकै तामाङ चाहिँ घेदुङले चलाएको जुन खालको चाहिँ घेदुङ बहुउद्देश्य सहकारी छ, आज त्यो पाँचवटा संस्थालाई केन्द्रित गरेर तामाङको ढोर तामाङलाई भन्ने, तामाङको पैसा तामाङलाई भन्ने चिज आज अरूमा विभाजन गर्न लागिरहेको छ, अरूमा यसको अवसर दिन लागिरहेको छ। यस्तो कुरा देखेर हामी तामाङ समुदाय एकदमै यहाँबाट सतर्क हुन जरुरी छ र तामाङ चलचित्र जगतले पनि यस्ता सङ्घ संस्थाहरूसँग सहकार्य गर्दा र अगाडि बढ्दा आफूले एकदमै महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ सङ्घ संस्थाहरूसँग छलफल र सहकार्य गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्दै, तामाङ समुदायको बीचबाट अगाडि बढ्ने बेलामा तामाङ समुदायको हितमा राष्ट्रिय तामाङ घेदुङ सधैँभरि रहनेछ र तामाङ चलचित्र सङ्घलाई पनि हामीले विगतदेखि भन्दै आएको थियौँ, अब सम्पन्न भइसकेको छ हाम्रो भवन। तपाईँलाई हामीलाई थाहा छ, हाम्रा सबै सङ्घ संस्थाहरू यति बेला धेरै कठिनपूर्ण ढङ्गले अगाडि गइरहेको छ। सुनेको छु मैले, कति भाडा, अलिकति धेरै भाडा पनि छ। आज यो कार्यक्रम गर्दा धेरै सहयोग पनि गरिराख्नु भएको छ। राज्यको नजर हामीमाथि छैन, फेरि पनि हामीमाथि राज्यले गर्नुपर्ने कुनै पनि दिनुपर्ने सेवा सुविधाहरू नदिएको अवस्थामा यो चलचित्र सङ्घको पनि आफूले चाहिँ राख्दै गरेको कार्यालय पनि भोलि आर्थिक हिसाबले भोलि सञ्चालन ल्याउन गाह्रो हुन सक्छ। विगतमा हामीले भनेका थियौँ, अबको एक हप्ताभित्र सकिन्छ। तपाईँले भोलि नै हामीले बनाउँदै गरेको तामाङ सांस्कृतिक भवन राष्ट्रिय तामाङ घेदुङको भवन होइन, यो सबै तामाङहरूको साझा सांस्कृतिक तामाङ भवनमा यहाँ लगेर हामीले एउटा कोठा छुट्याइसकेको छ। हिजो पनि भनेको थियो, आज पनि भने, यहाँ तामाङ सञ्चार समूहका साथीहरू हुनुहुन्छ, यहाँ तामाङ सञ्चार समूहका केन्द्रलाई पनि हामीले भनेका थियौँ, तपाईँहरू सबैलाई हामीले आग्रह गरेका छौँ र भोलिका दिनमा सबैसँग सहकार्य गरेर तामाङहरूको मुद्दालाई उठान गर्ने सन्दर्भमा राष्ट्रिय तामाङ घेदुङ सधैँभरि आफ्नो व्यक्तिगत र संस्थाको हितमा भन्दा पनि तामाङ समुदायको हितमा सधैँभरि लाग्ने र राष्ट्रिय तामाङ घेदुङलाई पनि बोलाएर सधैँभरि तामाङ चलचित्र सङ्घले सहकार्य गर्ने र यसरी हाम्रो आफ्नो समूहको, समुदायको, हाम्रो भाषा र धर्म संस्कार संस्कृतिको कुरा राख्ने अवसर दिनुभएकोमा तामाङ चलचित्र सङ्घलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्दै र आभार प्रकट गर्दै फेरि पनि आगामी दिनमा तामाङ चलचित्र सङ्घको हरेक हरेक कार्यमा सहयोग गर्ने र म फेरि पनि भन्छु, यही चलचित्र प्रदर्शन दिवसको यो आजको कार्यक्रमलाई सम्पन्न गर्नका निमित्त पनि अध्यक्षज्यूसँग म छुट्टै भेट्नेछु। मैले सकेको र मेरो राष्ट्रिय तामाङ घेदुङले सकेको यहाँहरूलाई सहयोग गर्ने वचनबद्धतासहित म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला।